यो पुल नहुँदा त कति दुःख थियो होला नि तपाईँहरूलाई?
अब दुःख त भन्नै नपर्ने नि नानी, यो दुःख कष्ट त अब जसले भोगेको छ वा उनीहरूलाई मात्रै, हामीलाई मात्रै थाहा छ।
हजुर।
यो गाउँवासी हो।
अब यो नयाँ पुल बनेपछि तपाईँहरूको सुखको दिन आयो।
हजुर, सुखको दिन आयो, बहुतै खुसी छौँ हामी होइन।
के के दुःख भोग्नुभयो पहिला चाहिँ?
अब दुःख त अब के के त बोक्नु र, अब के के त भन्नु अब है। केही पर्यो पारी पर्यो, हातेमाला गरेर जानुपर्छ, हात समाएर सामान यसरी बोकेर होइन, साथी साथी भयो यसरी अङ्गमाल गरेर जानुपर्छ।
ज्यानको बाजी लगाएर।
ज्यानको बाजी त अब हुनै पर्यो, सेक्रिफाइस त गर्नै पर्यो।
हजुर हजुर।
फर्केर आइन्छ कि आइँदैन फेरि घरमा हो, छिर्यो भने त सिधै खोलामा बगाएर कहाँ बढेको छ भने त खोला कहाँ पुग्छ, पुग्छ लु भन्नु त।
बिचरा
अब झऱ्यो भने के ढुङ्गामा क्याचै होइन। यस्तो चाहिँ हामीले कति झ्यालिङ झ्यालिङ भाइ होइन।
कति वर्ष झेल्नुभयो यस्तो?
हामीले त यो त अन्त यो पुरानो पुलदेखिकै झेलिङ होला नि हौ नानी अन्त अब हो। अब के चाहिँ भन्नु, अब बुढाबुढी मान्छेहरूलाई हेर्नुहोस्, त्यो पारी गाउँबाट हस्पिटल लानुपर्छ, त्यस्तो क्याम्प कार्ड जस्तो बनायो, कसैले बोकेर ल्याउँछ, यहाँबाट गाडीमा हस्पिटल लानु पर्यो, कसैको लाँदा लाँदा डेट हुन्छ फेरि त्यहाँ।
त्यस्तो पनि भयो?
अन्त कति यस्तो केस्तो कति हौ कति नि अब। अन्त आउँछ हेर्नुहोस्, साँगो बनाइदिन्छौँ तपाईँहरूको के के दुःख छ भन्छ भोटभन्दा एक महिना अगाडिदेखि हेर्नु आउँछ।
भोट माग्नेहरूले
हजुर आयो, अन्त ग्रुप बाँधिँदा आयो, फल्ना उयसको यस्तो भन्छ। अन्त हुन्छ हामीलाई दुःख छ साँगोको है, जरुरी पनि छ, हेरेर पनि जानुहोस्, भिजिट पनि गरायौँ जान्छ। अन्टी लु नसुर्ताउनु, तपाईँहरूको एकदम सक्सेसफुल अब भनेपछि हामी पनि गर्वले खुसी हुन्छ नानी भन्यो होइन, खुसी।
भोट दियो।
कहिले आउँछ त्यो नानीहरू भन्यो, बाटो हेऱ्यो, त्यो बाटो यताबाट आएको मान्छे उतै गएको गएको फर्केर कता जान्छ जान्छ अब हो, आउने होइन। अब त्यो एक साल बितेर गयो हेर्नुहोस्, त्यो मान्छेहरू अलिक बुढो बुढो हुँदो रहेछ हौ, फेरि आउँछ हो, अब चिनिँदैन हामी त। त्यहाँबाट त्यो मान्छेलाई भन्यो आयो, फेरि हामी बनाइदिन्छौँ तपाईँहरूको एकदम के के चाहिँ छ तपाईँहरूलाई खाँचो।
त्यो पहिला भन्ने मान्छे नै आउँछ, पहिलाकै मान्छे आउँछ।
अब अर्कै आउँछ नि, आयो।
ए
त्यहाँदेखि आएर फेरि तपाईँहरूको के टोइलेटहरूको प्रब्लम छ, पानीको दुःख छ, हामी पाइप ल्याइदिन्छौँ, पानी कुन चाहिँबाट तानिदिनु, कताबाट तपाईँहरूले बताउनुपर्छ, हामी चिन्दैनौँ भन्छ हेर्नु। अन्त हुन्छ हुन्छ नानी, हामीलाई त अब टोइलेटहरूको एकदम दुःख छ, खिचेर पनि लग्यो है नानी हेर्नुहोस्, खेचेकै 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 कति खिच्यो खिच्यो, त्यस्तो त कति आयो आयो वर्ष आयो, अब कति वर्ष बित्यो लु भन्नु त। अब मान्छे लडेर यही ठाउँबाट सामान लिएर आउँदाखेरि हेर्नु नाक भत्काएको छ हाम्रो भाइ, ऊ माथि डाँडाको सिलगढी हस्पिटल लानु पर्यो हेर्नु हो। अन्त हेर्नुहोस् नानी, कस्तो दुःख लाग्छ, रुनु मन लाग्छ। अब म त अघि रुए पनि खुसीको कुरो आँसु पनि झऱ्यो होला, अब गर्व लाग्दैन हाम्रो यस्तो ठाउँमा चाहिँ।
किन रुनु भएको अन्त? खुसीको आँसु झरेको?
अन्त यो यस्तो ठाउँमा हाम्रो यो खोप जग्गामा चाहिँ अजय सरले मजाले बनाइदियो त। हामीले यस्तो ढुङ्गा कुटेको, यो हेर्नुहोस् है, यो ढुङ्गा कुट्ने त हामी आमाले त समाधान गर्दैछौँ हो, समाधान गर्दैछौँ।
अच्छा,
अब मलाई त त्यति बोल्नु आउँदैन, मिडियामा बोलेको पनि छुइनँ, फर्स्ट टाइम हो, म त सफा कुरा म त बोलिदिइहालेँ, किनभने एउटा कर पनि पर्दो रहेछ हेर्नुहोस्, हामीलाई बोल्नुको लागि बाध्यता पनि हुँदो रहेछ।
हजुर हजुर हजुर। होइन, राम्रो बोल्नुहुँदैछ तपाईँले, राम्रो बोल्नु। हजुर हजुर।
अन्त हामीलाई कति बाधा आयो, त्यो बाधालाई हामीले त नि गऱ्यौँ हो।
भनेपछि तपाईँले पनि ढुङ्गा कुटेर श्रमदान गर्नुभयो यहाँ। तपाईँको परिवार कतिजना हुनुहुन्छ? सबै परिवार सदस्यहरूले गर्नुभएको कि तपाईँले?
अपुइ मेरो छोरालाई मैले आज त नि मैले समरिक पानी मेरो छोराको सालीको बिहा आइजा यहाँ सगा बिहान टुप्लुक आउनुपर्छ तँ, ए आज लास्ट ढलाइ हो भनेर बोलाएको छु। अहिले म तपाईँहरूलाई मेरो छोरासँग म भेट पनि गराउँछु, किनभने गर्वको कुरो हो नि त।
अच्छा, के के समस्या आयो त? के के समस्या आयो त? के के यहाँ?
अब हामीलाई त यो साँगो बनिने सुरुदेखि नै हामीलाई त बाधा आएको हेर्नुहोस्, हामीलाई सहयोग गर्ने पनि त्यति बेला को पनि थिएन। हामी नारीहरू यति नै एक दुईजना गाउँको दिदीबहिनी सल्लाह गऱ्यौँ, घरि के अरे डेमो आउने, के अरे बिडिओ पुलिस प्रोटेक्सनले कति हामीलाई हेटेक दिएको हेर्नु, डिआइबी पायो अरे लु उनीहरूसँग बा मुखको तोकको बोल्दा बोल्दा उनीहरू उयो भयो, त्यहाँबाट फेरि गाउँकोहरू होइन। अन्त हाम्रो त बिहान त कुदी कुदाइ हेर्नु, राति निन्द्रा छैन, भोक छैन, हामीले अहिले अहिले चाहिँ मजाले खाँदैछौँ, पचेको पनि छैन। तर त्यो खानाहरू वचनहरू चाहिँ हामीले वचन पनि खायौँ, झन्डै कुटाइ पनि खायौँ, दुःख लाग्छ होइन। त्यो मान्छेहरूको लागि पनि हामी निम्ति गरिदिएको हो होइन, हो किन लु भन्नु त। यस्तो खोप जस्तो जग्गामा अजय सरले नगरिदिएको पनि होइन, बिचरा आफ्नो खुद आफ्नो परिश्रमको पैसाले बनाइदिएको उसले, हामीले चाहिँ गिटी बलाउँदा समाधान गरेको हेर्नुहोस्, हामीले सहयोग गरेको होइन, आफ्नो पैसाले हेर्नु यस्तो बनाइदिँदैछ। यस्तो खोप जग्गामा मानव जातिको उयो चाहिँ उसले निभाएको छ नि त।
हो कि होइन भन्नुहोस् त?
हो,
उहाँलाई त हामीले खुट्टामा ढोक्दा पनि हाम्रो चाहिँ उयो हुँदैन लु, साँच्ची नै पो त। उसलाई हामीले खुट्टामा 100पल्ट ढोक्दा पनि खेरो जाँदैन है नानी। यस्तो मानव जाति चाहिँ हत्तपत्त जन्म पनि लिँदैन होला सायद संसारमा। उहाँले हाम्रो दुःख, आफ्नो गोर्खे दाजुभाइ आमा बुवा नानीहरूको यस्तो दुःख हेरेर चाहिँ उसले बनाइदिएको। सायद उसले पनि कतिवटा कुरोहरू वचन खानुभयो होला, दिलमा लाग्यो होला उसको है। हामीलाई पनि त अब कतिवटा नराम्रो नराम्रो अब आयो नि त्यस्तो, तर हामीले त्यो झेल्दै झेल्दै ब्याग भयौँ न हामी। गिटी कुटेको कुटेकै, घाम होस् कि पानी होस् कि भोकै होस् कि तिर्खै होस् कि, अहिले यतिको त भयो, हामी सहयोग गऱ्यौँ, हामी ब्याग भयौँ न होइन। हामीलाई खुसीको कुरो लाग्छ, अब दुःख पनि हामीले निभायौँ, हो कि होइन लु भन्नुहोस्। अब त्यो साँगो तपाईँहरूले अहिले हेर्नुभयो होइन, त्यो साँगो हेरेर यो साँगो बनिनु जरुरी छ कि छैन तपाईँहरूले पनि भन्नुहोस् त लु,
मेरो पुरानो एकदम
भन्नुहोस् है लु।
हो,
त्यो साँगोको हालत हेरेर यो साँगो बनिनु कर्तव्य थियो कि छ कि छैन लु भन्नुहोस् तपाईँहरूले पनि।
एकदम जरुरी
अन्त यो साँगो नबनिनु के बनिने राम्रो काम होइन र? अजय सरले राम्रो काम गरेन र? यो कति महानताको काम गरेको उहाँले चाहिँ लु हेर्नुहोस्, मानव जातिको उसले चाहिँ अब यसरी निभाउँदै यस्तो हामी जस्तो खोप जग्गामा उसले अझै बनाएर लैजाओस्, उसको नाम अझै बढेर जाओस् होइन।
राम्रो।
म चाहिँ त्यति नै भन्छु एउटा गोर्खे चेली हुनुको लागि। यहाँदेखि बेसी म बोल्नु पनि जान्दिनँ, कतिवटा कुरोमा मेरो भुल पनि हुनसक्छ, मलाई माफ दिनुहोस्, क्षमा दिनुहोस्, 10 औँला जोडेर बिन्ती गर्दैछु। धन्यवाद।